हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुने सम्पूर्ण पत्रकार साथीभाइहरूलाई।
अपाङ सङ्घ भनेर देवीनगरमा रहेछ, त्यहाँ भोलि गएर हामी केही राहत वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। र पर्सि भोलि हामी भोलि 7-8 गते यस रजा मुस्ताङ मस्जिद हाम्रो अन्तर यो हाजी जवाहर परिवार प्रतियोगिताको कार्यक्रम राखेका छौँ। र त्यस्तै गरी पर्सि के अरे 10 गते राति हामी ईद मिलादुन्नबी भनिन्छ। ईद मिलादुन्नबीको कार्यक्रम भव्यतासँग हुन्छ। हाम्रो रातिको पुरा लगभग 2-2.5 घन्टाको कार्यक्रम हुने हुन्छ। र त्यसै गरी अर्को दिन हामी बिहान 8 बजे यहाँ जुलुस निक्लेर 11 बजे आएर हामी वृहत भोजको कार्यक्रम गर्नेछौँ। र यो हामी यो कार्यक्रम के को लागि गर्दैछौँ भन्दाखेरि विशेष गरेर हामी मोहम्मद उहाँको जन्मदिन त हो, तर गर्ने के उहाँ के को लागि गर्दैछौँ भन्दाखेरि उहाँ जब आउनुभयो यो संसारमा र उहाँले यो दिनको कुराहरू, इस्लामको कुराहरूलाई लिएर आउनुभयो। उहाँले यहाँ त्योभन्दा पहिला आउने बेला उहाँ आउनुभन्दा पहिला धेरै विकृतिहरू थिए। त्यसलाई जस्तै छोरी जातिलाई जिउँदै जिउँदै जमिनमा गाड्ने चलन थियो, त्यस्तो कार्यक्रमहरूलाई बन्द गराउनु भयो। शराब रक्सी यस्तो धेरै चलन चल्ती थियो, त्यो सहित त्यो बन्द गराउनु भयो। र सहित उहाँले इस्लाम मात्र नभएर सबैको लागि दूत बनेर आउनुभएको हो उहाँ। र उहाँ आइसकेपछि उहाँले धेरै यस्ता कार्यक्रम यस्ता गर्नुभयो कि विशेष गरी
निमन्त्रण पनि थियो, तर त्यति अपरझट पूर्ण निमन्त्रणलाई पनि स्वीकारेर यहाँहरूले आफ्नो सम्पूर्ण साथीहरूले चाहिँ महत्त्वपूर्ण समय मिलाएर हामीलाई माया गरेर यहाँ उपस्थित भइदिनु भएकोमा संस्थाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई मुरी मुरी हार्दिक धन्यवाद आभार।
साना साना पुतली हामीले घरमा कसरी पढाउनु?
पढ पढ।